दर्शकबिन नमस्कार, यहाँहरूलाई कार्यक्रम सत्ता र सवालमा हार्दिक स्वागत छ। म जसिन्द्र। लामो समयसम्म स्वास्थ्यमा देखिएको अस्वस्थता र विविध प्राविधिक कारण हामी यहाँहरूको बीचमा उपस्थित हुन सकेनौँ। त्यसको निमित्त हामी सम्पूर्ण कार्यक्रम युनिट क्षमा चाहन्छौँ। र आजको सत्ता र सवालको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नको लागि जेन्जी घाइतेहरू हुनुहुन्छ। भदौको 23 र 24 नजिक्दै गर्दा जेन्जी आन्दोलन भएको एक वर्ष पुरा भएको छ। एक वर्षको यो अवधिमा सरकारले जेन्जी घाइतेहरूको मुद्दामा कति काम गर्यो, जेन्जी घाइतेहरूले राखेका मागहरू कति सम्बोधन गर्न सक्यो र जेन्जी घाइतेहरू सरकारले गरेका यी गतिविधिमा वा सरकारले देखाएको आश्वासनमा कति सन्तुष्ट छन् लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। आजको कुराकानीका लागि मेरो अतिथिको रूपमा हुनुहुन्छ विकास कुमार यादव र त्यस्तै गरी रबिन गौतम। उहाँहरू घाइते जेन्जी नेपालको सदस्य पनि हुनुहुन्छ र आफैमा जेन्जी आन्दोलनका घाइतेहरू पनि हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ मेरा अतिथिहरू विकास कुमार यादव र रबिन गौतमलाई। जेन्जी आन्दोलन भएको एक वर्ष पुरा भइसक्यो, अब केही दिन मात्रै बाँकी छ। जेन्जी आन्दोलन भन्ने बित्तिकै हाम्रो शरीरमा काँडा उम्रिन्छ। त्यो दिन सम्झिँदाखेरि फेरि एकपटक अत्तासिएको जस्तो, निसासिएको जस्तो वा समग्र नेपालीकै लागि कालो दिन जस्तो भनेर हाम्रो दिमागमा दागिने आइपुग्छ। तपाईँहरू त दुवैजना घाइते हुनुहुन्छ। विकासजीबाट जाउँ। विकासजी, कस्तो छ स्वास्थ्य चाहिँ?
पहिलाको भन्दा अलि बढी नै सुधार भन्नुपर्छ, तर म अब लाइफ टाइमसम्म स्वस्थ नहुने जस्तो भयो। मेरो आँखाको बुलेट निकाल्दाखेरि भित्रको हड्डीहरू भाँचिरहेको थियो, हड्डी समेत निकाल्नु भएको थियो।
हाम्रो दर्शकलाई एकपटक फेरि सम्झना पनि होला कि तपाईँलाई त्यो दिन कहाँ कहाँ गोली लागेको थियो, कति गोली लागेको थियो, एकपटक फेरि भनिदिनुहोस् न।
4वटा गोली लागेको थियो मलाई। एउटा ठ्याक्क पेटमै लागेको थियो, एउटा टाउकोमा यो भागमा अझै पनि निशाना होला, अर्को दुईवटा ठ्याक्क यो लेफ्ट आईमा यी छिराएको थियो यहीँबाट।
अहिले चाहिँ कस्तो छ तपाईँको स्वास्थ्य? अघि हामी अफ the camera कुरा गर्दा तपाईँले बायाँ आँखाले मलाई प्रष्ट देख्न सक्नुहुन्न, होइन?
आँखा देख्छ, तर समस्या के हो भने यहाँको हड्डी निकालेर मेटल रिप्लेस गर्नुभएको छ। Titanium orbital metal floor mesh भन्छ। त्यसमा 6वटा ड्रिल बिट not लगाएको रहेछ, मेटल स्क्रू, एउटा ड्रिल बिट पनि हाल्नु भएको छ।
हजुर।
यसले गर्दा म जस्तो धेरै हिँडेँ, जस्तो आधी एक घन्टा हिँडिहालेँ या त 2 मिनट कुदिहालेँ, त्यति कुदेपछि मेरो यो सुनिन्छ, पुरै यो भागै सुनिन्छ, त्यहीँको त्यहीँ ढल्छु, त्यस्तो अवस्था हो। अहिले पनि त्यस्तै हो। अब यो जहिलेसम्म रहन्छ लाइफ टाइम,
तपाईँ बाँचुन्जेल यसको सामना गर्नुपर्छ।
अब लाइफ टाइमसम्म मेरो ज्यान जोगियो त्यो नै ठुलो उपहार भनेर डक्टरले सम्झाइदिनु भएको छ। तपाईँको ज्यान जोगियो, आँखा जोगियो, यसलाई ठुलो उपहार भनेर सन्तुष्ट भएर बस्नुपर्छ।
देशमा भएको व्यथिति, विकृति, भ्रष्टाचार लगायतका समस्याहरूको निराकरण गर्नको निमित्त तपाईँ आन्दोलनमा होमिनुभयो। यो देशमा नयाँ सिस्टम आओस् र पुरानो जे व्यथितिका रूपमा थिए, जे खराबका रूपमा थिए, जसले देशलाई लामो समयदेखि गाँजिएका थिए, त्यो जालो हटाउँ भनेर आन्दोलनमा जानुभयो। अन्तत आफैले जीवनभरको लागि एउटा चोट लिएर बाँचिरहनु भएको छ। यसको पनि एक वर्ष सकियो, कस्तो अनुभूति हुँदो रहेछ?
हामी त राष्ट्रको लागि शहीदै हुन गएको थियौँ त्यहाँ, तर भाग्य हाम्रो भनौँ कि दुर्भाग्य भनौँ, राष्ट्रको लागि शहीद हुन पाएन। अब जिउँदो भएर बसिरहेको छु। तर पुरानो एक वर्षदेखिको जुन समस्या हेरेर हो भने अझै पनि हामीलाई एकदम धेरै पीडा भइरहेछ।
परिवारहरू के भन्नुहुन्छ, आफ्नो चाहिँ कस्तो महसुस हुन्छ जीवनमा यति धेरै देशको लागि समर्पित भएको एउटा मान्छे अहिले यो अवस्थामा गुज्रिरहँदाखेरि चाहिँ आफ्नो अनुभव, आफ्नो मनले चाहिँ के भन्छ?
यस्तो हामी मान्छे भनेको एउटा सोसल बिङ्स, हामी समाजमा बस्ने। अब समाजमा बस्दाखेरि हरेक मान्छेको आफ्नो आफ्नो टिप्पणी हुन्छ। धेरै जसोले यो त होइन अलि उग्रवादी रहेछ भएर गोली खाएको हो भने मलाई मात्रै होइन, म जस्ता धेरै घाइतेहरूले यो कुरा फेस गरिरहेछ। उग्रवादी भनिदिने कति धेरैजनाले होइन सेल्युट पनि तान्छ, तपाईँले राष्ट्रको लागि होइन शहीदै हुन जानुभएको थियो, राष्ट्रको लागि आफ्नो अङ्गै गुमाउनु भयो, यहाँसम्मको लाइफ टाइमसम्म अब पीडा झेल्नुहुन्छ, सबै राष्ट्रको लागि गर्नुभयो। अनि यो सोचेर धेरैजनाले सम्मान पनि गर्नुहुन्छ। अब आफू अब यसलाई कहिले त गर्व लाग्छ होइन, आफूलाई त गर्व लाग्छ हामीले राष्ट्रको लागि यति धेरै गऱ्यौँ, तर हामी परिणाम हेर्दाखेरि हामीलाई अलिकति कतै न कतै दुःख महसुस हुन्छ एकदमै।
त्यो विषयमा म एकछिनपछि आउँछु। अहिले भने म रबिनजीसँग जान्छु। रबिनजी पनि त्यही दिन आन्दोलनमा होमिनुभयो, आन्दोलनमा जानुभयो। अहिले जेन्जी आन्दोलनका घाइतेहरू हेर्ने हो भने 2700 भन्दा बढी घाइतेहरू हुनुहुन्छ, त्यसमध्येको तपाईँहरू दुईजना पनि हुनुहुन्छ। तपाईँलाई पनि त्यो दिन के भएको थियो, तपाईँलाई कति गोली लागेको थियो, एकपटक फेरि स्मरण गरौँ न।
धन्यवाद। भदौ 2082 भदौ 23 र 24 गते जुन हामीले जेन्जी आन्दोलन भनेर जसरी सुशासन, भ्रष्टाचार मुक्त समाज, विकृति मुक्त समाज, पारदर्शितायुक्त समाज, यस्तै यस्तै नाराहरू लगाएर समाजलाई चाहिँ एउटा अबल राष्ट्र बनाउनलाई चाहिँ हामी युवाको नि भूमिका छ है, हामी युवा नजागे को जाग्छ भन्ने खालको एउटा म्यासेज लिएर चाहिँ हामीले सामाजिक सञ्जाल हुँदै विभिन्न माध्यमबाट चाहिँ हामीले एउटा ठुलो समूह निर्माण गर्न हामी सफल भयौँ। र तत्पश्चात हामी भदौ 23 गते जसरी हामी यो सरकार, यो राज्य सञ्चालनको विरुद्ध, राज्य सञ्चालन गर्ने तरिकाको विरुद्ध हामी जसरी सडकमा उत्रिएका थियौँ, जसरी हामी प्रस्तुत भएका थियौँ, त्यो अवस्थामा हामीलाई एकाएक राज्यबाट यति ठुलो दमन भयो कि त्यो दमनको दृष्टान्त हामी प्रतिनिधि पात्र भएर यहाँ आएका छौँ र हाम्रा सयौँ नागरिकले ज्यान गुमाउनु भयो, सयौँ हाम्रा जेन्जी योद्धाहरू शहादत प्राप्त गर्नुभयो, हजारौँ घाइते भयौँ। र मेरो आफ्नो अनुभव भन्दाखेरि 23 गते जसरी घटना घट्यो, जसरी गोली चल्यो, त्यो गोली चले पश्चात भोलिपल्ट झन् 24 गतेको दिन एकदम हामी मात्र नभएर चाहिँ हाम्रा अभिभावकहरू पनि हामीसँगै साथमा सडकमा उत्रिनु भयो। त्यो दिनको माहौल यस्तो खालको थियो कि त्यही माहौलले सत्ता पलट गरियो, सत्ता परिवर्तन भयो। र हामी चाहिँ के चाहन्थ्यौँ भने आन्दोलन हामी शान्तिपूर्ण गरिरहेछौँ, किन दमन गरिरहेछौँ सरकार भनेर हामी 24 गते दिन त्यही नारा लिएर गएका थियौँ क्या।
यो विषयमा म एकछिनपछि आउँछु कि तपाईँ अहिले पनि पूर्ण रूपमा स्वस्थ हुनुहुन्न, तपाईँ सिधा खुट्टा बनाएर बस्न सक्नुहुन्न, लामो समय हिँड्न सक्नुहुन्न। तपाईँको शरीरमा कति गोली लागेको थियो?
दुईटा गोली लागेको थियो।
दुईवटा गोली लागिरहेको थियो।
हजुर
अब एक वर्ष सकियो जेन्जी आन्दोलन भएको। जेन्जी आन्दोलन पश्चात त्यसैको जगमा सरकार बन्यो, बालेन नेतृत्वको सरकार बनिरहेको छ। तपाईँको उमेर समूह बाँचिरहेका व्यक्तिहरू अहिले देशका प्रधानमन्त्री छन्, गृहमन्त्री छन् र विभिन्न मन्त्रीहरूको पद सम्हालिरहनु भएको छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कि सरकार साँच्चीकै जेन्जीहरूको मुद्दामा सिरियस छ?
पक्कै पनि हामी जुन हौसला लिएर, जुन उत्साह लिएर भनौँ न, हामी एक योद्धै भन्छु म, आफूले आफूलाई पनि योद्धा भन्न रुचाउँछु। र हामी जसरी त्यो लडाइँमा सहभागी भएका थियौँ, देशको आमूल परिवर्तनलाई जसरी हामी सहभागी भएर हामी चाहिँ अब युवाहरूबाटै राज्य सञ्चालन गर्नुपर्छ है, नयाँ सोचका साथ युवाले राज्य सञ्चालन गर्नुपर्छ है भनेर हामी जसरी लागेका थियौँ र त्यो लागे पश्चात हाल अहिले जसरी सरकार निर्माण भयो, पहिलो कुरा त हामीले सोचे अनुरूपको सरकार निर्माण भएन। हामीले जे चाहेको थियौँ त्यो अनुरूपको राज्य संरचना भनौँ न बन्न सकेन।
बन्न सकेन।
यसमा हामी एकदम दुःखी छौँ। हामीलाई दुःख लाग्छ कि हामीले चाहिँ यो राज्य प्रणालीमा यो संस्थागत तरिकाले चल्दाखेरि चाहिँ यो राज्य चल्न सक्दैन, यसको लागि बिल्कुल नयाँ पद्धतिबाट चलाउनुपर्छ है भनेर हामी आन्दोलनमा होमिएका थियौँ। त्यस अनुसार नभएर चाहिँ राज्य त्यही पुरानै संस्कार, पुरानै प्रणाली अन्तर्गत राज्य चलाउने सञ्चालकहरू उपस्थित हुनुभयो। जबकि उहाँहरूलाई यति पनि थाहा नभए जस्तो गर्नुहुन्छ कि उहाँहरू चाहिँ हाम्रै रगतको बलमा यो राज्य सत्तासम्म आइपुग्नु भएको छ, तर उहाँहरूले अहिले पनि आफ्नो अहमता के राख्नुहुन्छ भने हामी चाहिँ नितान्त चुनाव मार्फत जनताको भोट लिएर आएका प्रतिनिधि हौँ, त्यसैले हामी जनताको समग्र समस्यालाई हेर्नुपर्छ भनेर कतै उहाँहरूले हाम्रो यो 2082 भदौ 23 र 24 गतेको जनआन्दोलन जुन विद्रोह छ उहाँहरूले त्यसलाई बिर्सिन खोज्नु भएको त होइन भन्ने कुराको चाहिँ मलाई एउटा खण्डन गर्न भनौँ न मनमा दुःख लाग्छ र त्यसमा म खण्डन गर्न चाहन्छु।
विकासजीसँग जाउँ। अवस्था निकै दयनीय थियो। तपाईँलाई त धेरैले भने कि मधेसीहरू यो देशका नागरिक पनि होइनन्, उनीहरूले देशको निमित्त ठुलो बलिदान दिन पनि सक्दैनन् भन्ने एउटा गहिरो भाष्य थियो। त्यसलाई चिरेर तपाईँले देशको विकासको निमित्त, देशको परिवर्तनको निमित्त, देशमा भएका विकृति, व्यथिति र भ्रष्टाचारको विरुद्ध ज्यानको आहुति दिन तम्सिएर आउनुभयो। संयोगले तपाईँ घाइते हुनुभयो र तपाईँ जस्तै युवाहरू जो 76 जनाले देशको लागि ज्यान गुमाए। अहिले चाहिँ राज्यले त्यो तपाईँको त्यागको, त्यो बलिदानको कदर गरेको छ भन्ने तपाईँलाई लाग्छ?
राज्यले यदि कदर गरे भए हाम्रो सम्मान गर्नुहुन्थ्यो, जुन सम्मान हामीले अझै पनि पाइरहेको छैनौँ। समाजले जे समाजमा जे हुँदैछ होइन, त्यसलाई त साइड लगाऊँ, हामी त्यो झेल्न सक्छौँ। हामी योद्धा हो। उहाँले भर्खरै मेन्सन गर्नुभएको थियो कि योद्धा भन्न रुचाउँछु। हो, वास्तवमा हामी योद्धा हो। हामी 2708 जना जुन घाइते छन्, हामी सबै योद्धा हो। योद्धा भइसकेपछि सानोतिनो समस्या हामी ट्याकल गर्न सक्छौँ। तर हामीलाई राज्यबाट के चाहिएको छ भने हामीलाई सम्मान चाहिएको छ। हामीलाई राज्यबाट केही चाहिएको छैन। राज्यले एउटा कुरा म मेन्सन गरिहालेँ, हामीलाई अहिलेसम्ममा 35,000 राज्यले सहुलियत दिनुभएको छ।
हजुर, उपचार भनेर पहिलो किस्ताको रूपमा।
हामीलाई त्यो चाहिएको पनि छैन। हजुर, पहिलो किस्ताको रूपमा हामी त्यो पनि उहाँलाई फिर्ता दिइहाल्छौँ। कति धेरै घाइतेहरू त, जस्तो फर इक्जाम्पल हाम्रो महासचिवजी हुनुहुन्छ सञ्जीव कुमार झा, उहाँले त्यो 35,000 लिनुभयो अनि त्यो 35,000 चाहिँ डोनेट गरिदिनु भयो अरूलाई। हामीलाई राज्यको त्यो पैसा चाहिएको छैन। हामीलाई के चाहिएको छ? हामीलाई सम्मान चाहिएको छ राज्यबाट। हामीले राज्यको लागि अपाङ्ग भएको हो नि त।
त्यो महसुस चाहिँ छ, राज्यले बनाउन सकिरहेको छ, तपाईँहरूलाई सम्मान दिन सकिरहेको छ जस्तो लाग्छ?
हालै अझैसम्म त केही छैन होइन, धेरै पोजिटिभ पक्षहरू पनि छन्। जस्तो हामीले पोजिटिभ पक्ष गृह मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयबाट पाएको हो। अब जे भए पनि भौतिक रूपमै सहुलियत पाए पनि यो दुईवटा मन्त्रालयबाट, जस्तो सुदन गुरुङ दाई हुनुहुन्छ, हामी दाई नै भन्छौँ मन्त्रीज्यूलाई, अनि अर्को सुनिल लाम्साल हुनुहुन्छ, उहाँ सुनिल दाई पनि हामीसँग मौखिक रूपमा अलि हौसला दिँदै हुनुहुन्छ, तपाईँहरूको माग मुद्दा एकदम पुरा हुन्छ भन्ने कुरा राख्नुहुन्छ उहाँले।
त्यो आश्वासनको विषयमा, त्यो सरकारसँग भएको छलफलको विषयमा एकछिनपछि आउँला। रबिनजीले भनेको विषयमा उहाँले थोरै प्रसङ्ग उठाउनुभयो, त्यसलाई थप प्रश्न पार्ने गरी भनौँ कि अहिलेका सांसदहरू जसले चाहिँ जेन्जी आन्दोलनको जगमा चुनाव भयो, त्यसपछि नयाँ नेतृत्व फेरियो र सरकारमा चाहिँ जेन्जीकै अगुवा भनेर जो व्यक्तिहरू आइरहेका छन्, माननीयज्यूहरू, उहाँहरूले चाहिँ अहिले चाहिँ हामी जेन्जी आन्दोलनको जगबाट भन्दा पनि जनताले जिताएर आएका हौँ, यसकारण हामी हाम्रो ढङ्गबाट काम गर्छौँ भन्ने सोच हाबी गर्नुभएको छ भने म गलत हुन्छु?
म उहाँहरूलाई होइन यहाँबाट एउटा प्रष्ट जवाब दिन चाहन्छु। उहाँहरूमध्ये 80% प्रतिनिधिहरू यस्तो हुनुहुन्छ जसले आफ्नो जीवनमा वाडा स्तरीय चुनाव पनि जित्नु भएको थिएन, राजनैतिक ज्ञान त शून्य लेभलकै छ। अनि उहाँहरूले यस्ता बडा बडा कुरा गर्ने हैसियत हुनु पर्यो त्यस्तो ठुलो कुरा हाँक्नलाई उहाँहरूको।
भनेको चाहिँ राजनीतिक रूपमा चेत नभएका व्यक्तिहरू संसदमा प्रवेश गरेको कारणले जेन्जी आन्दोलनको मूल मर्म जे थियो त्यो पाखा लागिरहेको छ।
म यसको आन्सर एउटा उदाहरण समेत दिन खोजेँ। म मधेस प्रदेशबाट बिलोङ गर्छु, सप्तरी जिल्ला मेरो जन्मस्थान।
हो हो, हजुर,
मधेस प्रदेशबाट जम्मा 32वटा प्रतिनिधि सभा सदस्यहरू हुनुहुन्छ जितेर आउनुभएको।
हो,
उहाँहरूको हिस्ट्री हेर्नु, दुईजना मात्रै यस्तो हुनुहुन्छ जहाँ जुनले राजनैतिक अनुभव छ र जित्नु पनि भएको हो।
जोसँग राजनीतिक अनुभव छ
पहिला दुईजना जम्मा जित्नु भएको थियो योभन्दा अगाडि।
भएको।
बाँकी मनिष झा र अमरेश सिंह, मनिष झा त सायद जित्नु भएको थिएन, अर्को मातृका हुनुहुन्छ सायद।
मनिष झा, अमरेश कुमार सिंह।
मनिष झाको त उहाँको त राजनीतिक ज्ञान छ, तर जितेको भनेको दुईजना योभन्दा अगाडि पनि जित्नु भएको हो।
मातृका प्रसाद यादव।
उहाँहरू पहिला पनि जित्नु भएको हो, उहाँहरू आफ्नो बलमा योचोटि जित्नुभयो भन्ने कुरा उहाँहरू यदि भन्नुभयो भने हामी मान्छौँ। तर बाँकीको 30 जनाले एउटा होइन गाउँले वाडा स्तरीय चुनाव नजितेको मान्छे यहाँ जितेर आइसक्नु भएको छ। अनि त्यतिकै खान नपाएपछि एक थाली भात पायो भने त्यो त दुईवटै हातले खान थालिन्छ नि त। त्यस्तो भएको यहाँ सदनमा अहिले।
तपाईँहरूसँग छलफल गर्ने भनिसकेपछि, विशेष गरी जेन्जीका घाइते साथीहरूसँग छलफल गर्ने भनिसकेपछि चाहिँ मैले तपाईँहरू बाहेक पनि शान्तनु ढकाल, लिजा अधिकारी होइन, त्यसपछि प्रकाश बोहरा, मुकेश अवस्थी, सञ्जीव सापकोटा लगायतका साथीहरूलाई चाहिँ मैले निमन्त्रणा गरेँ।
हजुर
तर उहाँहरूसँग कुराकानी गर्दाखेरि मैले जतिजनाको नाम लिएँ र जतिजनाको नाम लिन बाँकी छ, अधिकांश साथीहरूले चाहिँ कम्तीमा पनि 5 देखि 7 पटकसम्म अपरेसन गरिरहनु भएको छ। कम्तीमा पनि 5 देखि 7 पटक अपरेसन गर्नुभएको छ र कसैले हात काट्नु भएको छ, कसैको गोडा चल्दैन, कसैको शरीरको भाग राम्रोसँग चल्न सक्दैन।
हजुर।
यत्रो ठुलो एउटा पीडाको भारी बोकेर जेन्जीहरू चाहिँ बाँचिरहेका छन्। तर त्यही जेन्जीका प्रतिनिधि हुँ भन्ने, ती जेन्जीको विषयमा हामी काम गर्छौँ भन्ने, जेन्जीले उठाएका मुद्दाहरूमा चाहिँ हामी चाहिँ आफ्नो ज्यान दिन अब तयार भएर लाग्छौँ भनेका माननीयहरू चाहिँ कहाँ हराए जस्तो लाग्छ?
वास्तवमा अपवादलाई छोडेर जस्तै विकासजीले भन्नुभयो, माननीय गृहमन्त्री सुदन गुरुङज्यू र माननीय पूर्वाधार मन्त्री सुनिल लम्सालज्यू, उहाँहरूलाई राखेर उहाँहरू बाहेक हेर्दाखेरि हामीले अन्यको हकमा चाहिँ हामीले ती माननीयहरू खोज्दाखेरि नि भेटेका छैनौँ। जब हामी खोज्न जान्छौँ नि उहाँहरूलाई भेटाउन सकिँदैन, जब हामी कन्ट्याक्ट गर्न खोज्छौँ, कल गर्न खोज्छौँ, उहाँहरूको कल उठ्दैन। भनेपछि हजुरले भने जस्तै उहाँहरू कुन चाहिँ हाम्रो लागि, हाम्रो हकको लागि, हाम्रो अधिकार प्राप्तिको लागि हामीले लडेका विषयलाई संस्थागत गर्ने कुराहरूमा उहाँहरूको भूमिका चाहिँ हामीले एकदम शून्य पाएका छौँ, एकदम शून्य नै छ। र उहाँहरूको अहमता मैले भने उहाँहरू चाहिँ भदौ 23-24लाई सम्झिन चाहनु हुँदो रहेनछ होला सायद। उहाँहरू त्यही अहमतामा हिँड्नु भएको छ कि जनताले हामीलाई जिताए, तर जनताले जिताउने वातावरण कसरी सिर्जना भयो त? भदौ 23-24 कसरी आयो? त्यस पश्चातको निर्वाचन कसरी सम्भव भयो त? 84मा हुनुपर्ने चुनाव कसरी 82मा भयो त? भनेपछि यी यावत कुराहरूले गर्दाखेरि हामी अझै पनि के सोचिरहेछौँ भने हामीले यो पीडा लुकाएर पनि कति प्रतिनिधि साथीहरूको नाम लिनुभयो हजुरले, यति धेरै पीडामा हुनुहुन्छ।
हजुर।
म हजुरलाई एउटा साथीको उदाहरण दिन्छु, दौलत थापा हुनुहुन्छ जो हाल कोमामा हुनुहुन्छ अहिले पनि।
हो।
उहाँको पछाडिको टाउको भाग पुरै तपाईँको अब भन्दाखेरि कस्तो लाग्छ, कुहिएको छ भन्छ डाक्टरले, कुहिएको छ, हामीले निहाल्दा पनि हामीले त्यही अनुभव गर्छौँ। भनेपछि उहाँ लगायत अन्य साथीहरू हकमा कोही साथीको तपाईँको छातीमा लागेको गोली पछाडि भ्वाङ परेको छ, त्यो भ्वाङ अहिलेसम्म टालिएको छैन हेर्नु है, त्यो पाल चाहिँ अहिलेसम्म त्यो टाल्न सकिएको छैन। भनेको मतलब यति धेरै पीडालाई हामीले राखेर चाहिँ अझै पनि हामी कति धेरै आशावादी छौँ। हामी अलिकति आशावादी हुन थाल्यो भर्खर 3 महिना जति हुन लाग्यो हजुरको, त्योभन्दा अगाडि हामी एकदमै आशा मारिसकेका थियौँ। जब गृहमन्त्री माननीय गृहमन्त्री सुदन गुरुङज्यू जब फेरि गृहमन्त्री पद सम्हालेर आउनुभयो नि, पुनः बहाली हुनुभयो नि, हो त्यस पश्चात चाहिँ हामीलाई फेरि आशा जाग्यो है।
पुनर्बहाली भएपछि चाहिँ
किनकि यो संसदमा, यो सरकारमा, यो राज्यमा यो विद्रोहको एउटा मात्र लिडरसिप कसैले गरिरहनु भएको छ भने त्यो उहाँ एक मात्र सुदन गुरुङ हुनुहुन्छ। उहाँ अरू अन्य पनि हुनुहुन्छ, तर उहाँलाई मैले प्रतिनिधि रूपमा लिन्छु। किन भन्दाखेरि उहाँ जब आउनुभयो नि हामीमा यति धेरै हौसला बढ्यो कि ओहो अब चाहिँ हुन्छ है, अब चाहिँ हाम्रो आन्दोलनको मर्म चाहिँ बुझ्ने व्यक्ति फेरि आउनुभयो है, अब चाहिँ हामी उहाँसँगै समन्वय गरौँ है भनेर हामी अन्य मन्त्रालय जाँदैनौँ, अन्य मान्छेसँग भेट्न खोज्दैनौँ, हामीलाई त्यति चासो लाग्दैन। तर सुदन गुरुङलाई हामी दिनमा एकचोटि भेट्नै पर्छ है, उहाँसँग समन्वय गर्नै पर्छ, छलफल गर्नेपछि के भइरहेछ हाम्रा विषयका कुराहरू भनेर हामी उहाँसँग चाहिँ एकदम नजिक हुन्छौँ।
तर नि रबिनजी, तपाईँले त्यसै गरी भन्दै गर्दाखेरि माननीय सुदन गुरुङ चाहिँ जेन्जीहरूको पक्षमा हुनुहुन्छ, जेन्जीहरूलाई ढाडस दिइरहनु भएको छ, उहाँसँग हामीलाई अपेक्षा छ भन्दै गर्दाखेरि माननीय सुदन गुरुङले त फेरि जनताहरूसँग तपाईँहरूको भोट फिर्ता लैजानुहोस् भन्ने सम्मको टिप्पणी गरिरहनु भएको छ, यसलाई चाहिँ कसरी हेर्ने?
पक्कै पनि अब हामीले पनि त्यो सर्वसम्मत छ, सबैले सुनेका विषय हुने हो होइन। यस्तो हो, अब अलिकति हामीले म के भन्न चाहन्छु भने हामीले चुनेर पठाएका व्यक्तिहरू, जुन संस्थामा हामीले पठाएका व्यक्तिहरू चाहिँ होइन विकासजीले भनेको जस्तो 80% व्यक्तिहरू चाहिँ उहाँहरू आला काँचै हुनुहुन्छ क्या, उहाँहरू चाहिँ अलिकति अपरिपक्वतामा अब्बल हुनुहुन्छ, परिपक्वता उहाँहरूमा छैन, त्यसलाई हामीले बुझ्छौँ। अब माननीय मन्त्री गृहमन्त्रीज्यूको हकमा चाहिँ उहाँले अब एउटा समूहलाई कुराको आधारमा कुनै प्रसङ्गमा भन्नुभएको रहेछ त्यो कुराहरू, त्यसले अवश्य नै जनस्तरमा चोट त परि नै हाल्छ, चाहे एउटा व्यक्तिलाई भनोस् चाहे त्यो समूहलाई भनोस्, तर त्यसले समग्र देशको एउटा गृहमन्त्री जस्तो पोजिसन सम्हालेर बसेको व्यक्ति त्यसरी भन्नु नहुने थियो। तर उहाँले कुन प्रसङ्गमा भन्नुभयो त्यो त्यसमा म टिप्पणी गर्न चाहन्न। र हो अलिकति अपरिपक्वता उहाँमा पनि थियो र अहिले अलिकति परिपक्वतामा उहाँ जाँदै हुनुहुन्छ, अलिकति सिक्दै हुनुहुन्छ, उहाँ आफैले नै भन्नुहुन्छ नि त म अब भर्खर सिक्दैछु, अहिले अलिकति जान्ने हुँदै कमजोरी स्वीकार्नु भएको छ उहाँले।
भनेको कमजोरी स्वीकार्नु भएको छ उहाँले।
उहाँको त्यो पक्ष एकदम हामीलाई राइट लाग्छ क्या। सबै मान्छे सबै गुणले भरिपूर्ण भएर आउँदैनन्, त्यो कुरालाई नै उहाँले समर्थन गरेर हो ममा कमजोरी छ है भनेर एटलिस्ट हाम्रो कुरा पनि सुन्ने क्षमता उहाँले राख्नु भएको छ नि त। दाइ यस्तो भइरहेछ है, मन्त्रीज्यू यस्तो भएर यसरी जाँदा ठिक हुन्छ भने हामी पनि केही उहाँहरूलाई विचार सम्प्रेषणहरू गर्छौँ, यसरी जाँदा उचित होला कि भनेर हामी अलिकति सोलुसनका पार्टहरूमा हामी सहयोग गर्न खोज्छौँ नि त। अनि उहाँले त्यसलाई एकदम सहर्ष स्वीकार, ए हो ल यसरी जाउँ न त ठिक हो यो कुरा भन्ने हिसाबले जानुहुन्छ नि त। त्यो चाहिँ उहाँको पाटो राम्रो छ अहिलेको हकमा।
जेन्जी आन्दोलन पश्चात चाहिँ यहाँहरूले सरकारसँग चाहिँ शहीद र घाइतेको सम्मान, क्षतिपूर्ति, त्यस पश्चात नीतिगत भ्रष्टाचारको अन्त्य, सार्वजनिक सेवा, प्रशासन सुधार लगायतका विषयमा 10 बुँदे सम्झौता गर्नुभएको थियो।
त्यो कार्यान्वयनको विषयमा चाहिँ त्यति धेरै प्रगति भएको देखिएन। यहाँले चाहिँ कसरी महसुस गर्नुभएको छ?
त्यो कार्यान्वयनको पक्षमा त्यति धेरै होइन कि कुनै पनि कुरा कार्यान्वयन नै भएको छैन क्या। जसरी 10 बुँदे त्यो बेला अन्तरिम सरकार हाम्रो सुशीला कार्कीज्यू सरकार हुँदाखेरि हामीले जसरी 10 बुँदे माग भनौँ माग, म त त्यसलाई अधिकार भन्न चाहन्छु जहिले पनि।
हो, सुशीला कार्कीको नेतृत्वमा।
म यो कुराहरू यसरी उठाउन चाहन्छु कि हामी कसैसँग भिख मागेर, हामी कसैसँग राहत मागेर हिँड्न खोजेका छैनौँ। हामी आफ्नो अधिकारलाई संस्थागत गर्न आएका हौँ नि त। सम्पूर्ण नेपालीकै अधिकारलाई संस्थागत गर्ने कुराहरू छन् यहाँनिर भने पश्चात त्यो अन्तरिम सरकारले गरेको 10 बुँदेलाई पनि हालको सरकारले व्यवस्था गरिरहेको अवस्था थियो। यही व्यवस्था गरिरहेको अवस्थामा संसदले पनि, संसदभित्र पनि यो कुरा पटक पटक उठ्यो। यो उठे पश्चात संसदमा कुरा उठे पश्चात चाहिँ राज्य फेरि अलिकति जुर्मुरायो, ओहो यहाँ पनि छ नि त सायद 10 बुँदे पनि रहेछ नि त भन्ने कुरा बल्ल थाहा भयो कि जस्तो लाग्यो राज्यलाई पनि। अनि त्यसमा फेरि छलफल गर्न थाल्यो हेर्नुहोस् है। तर त्यस पश्चात हामीले जसरी 23 बुँदे दियौँ फेरि पछि, अनि यो अहिले हालको सरकार बालेन सरकारलाई जसरी हामी 23 बुँदे हाम्रो अधिकार पत्रलाई हामीले त्यहाँ पेस गऱ्यौँ। अनि त्यसमा उहाँहरूले अब आफ्नो आन्तरिक टिम राखेर आन्तरिक टिमबाट नै उहाँहरूले भनौँ न एउटा व्यक्तिगत निर्णय जस्तो टाइपको के हजुरको, अब हामीलाई सल्लाह छैन, हामीसँग आन्तरिक छलफल छैन, नगरिकन चाहिँ हामीले पठाएको 23 बुँदेलाई उहाँहरूले 24 बुँदे बनाएर चाहिँ एक बुँदा अझ थपिदिएको छु है, तिमीहरूलाई मैले गुण गरेको छु है, तिमीहरूलाई मैले झन् ठुलो राहत दिएँ नि, एकदम ठुलो कुरा चाहिँ मैले एउटा बुँदा थपेको छु है भन्ने जस्तो तरिकाले उहाँहरूले हामीलाई फेरि ओझेलमा पारेर अल्मलाउनु भयो।
आश्वासन मात्रै दिइरहनु भएको छ।
आश्वासन पनि तपाईँको यस्तो खालको कि जुन त्यो हुनै नसक्ने कार्यहरू क्या, जस्तै लेखनमा नि यति धेरै भाष्य खडा गरिदिनु भयो कि 24 बुँदामा हामीले बुझ्दैनौँ कि हामीलाई बाहिर हेर्दा ओहो पाइयो जस्तो लाग्ने, तर यति यति तपाईँको मसिना त्यो बुँदा अब कानुनी प्रक्रियाहरूमा त हामी जाँदाखेरि थाहा छ नि त हामीलाई त, अब कस्तो शब्द शब्दले तपाईँको कति धेरै इफेक्ट पार्छ, अर्थ लाग्छ नि त।
अर्थ लाग्छ।
हो त्यस्तो अर्थ लाग्ने कुराहरू
भनेको उहाँहरूले घुमाई फिराई जेन्जी आन्दोलनले चाहिँ अलिक प्रभावित बनाउन खोजे जस्तो, तत्काल कार्यान्वयन गर्न नखोजेको जस्तो देख्नुहुन्छ यहाँहरूले चाहिँ।
पक्कै पनि पक्कै पनि पक्कै पनि यसमा दुई मत छैन।
म विकासजीसँग जान्छु। विकासजी, तपाईँले जति उमेर बाँचिरहनु भएको छ, सम्भवतः तपाईँले भन्दा केही मात्रै बढी उमेर बाँचेको प्रधानमन्त्री हुनुहुन्छ देशको। मधेसबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँले, र उहाँले मधेसकै विभिन्न क्षेत्रमा गएर भन्नुभयो कि अब काठमाडौँ घुम्नको लागि जाने हो, अधिकार माग्नको लागि होइन भनेर। तपाईँ आफै जेन्जी आन्दोलनको घाइते हुनुहुन्छ, तपाईँ अहिले पनि गोलीको छर्राहरू बोकेर हिँडिरहनु भएको छ। प्रधानमन्त्रीलाई भेट्न पाउनुभयो?
म भन्दा पनि हाम्रो छुट्टै एउटा संस्था छ घाइते जेन्जेड नेपाल भन्ने, त्यहाँ हामी सबै 2708 जना घाइते छौँ। अनि शहीद परिवार तथा कल्याणकारी समाज भन्ने एउटा अझै संस्था छ जुन शहीद परिवारहरूले होल्ड गर्नुहुन्छ। 76 जना शहीदका परिवार हुनुहुन्छ, 2708 जना हामी घाइते छौँ।
हो।
त्यस तीमध्ये एकजनाले पनि भेट्न पाउनु भएको छैन। सबभन्दा ठुलो कुरो के छ भने हाम्रो प्रधानमन्त्रीज्यू अलि मिठो बोल्नुहुन्छ, उहाँले गफमै
बोल्नुहुन्छ भन्दा पनि लेख्नुहुन्छ भनौँ, किनभने उहाँ स्ट्याटसमै बोल्नुहुन्छ होइन।
त्यो पनि हुन्छ होइन, स्ट्याटसमै बोल्नुहुन्छ उहाँ। अलिकति चुनावको बेला पनि मिठो मिठो भाषण दिनुभएको थियो। उहाँको बोली नै यति मिठो छ होइन, सबैलाई फसाइन्छ कि बोलीमै फसाइन्छ, गरोस् नगरोस् त्यो बेग्लो कुरो हो, बोलीमा फसाइहाल्नुहुन्छ सबैलाई।
कति धेरै फ्रस्ट्रेट छ, कति धेरै आक्रोश छ, हामीले व्यक्त गर्न जाने ठाउँ छैन, जहाँ ठाउँ हो त्यहाँ ढोकाहरू बन्द छन्, जसले सुनिदिनु पर्ने हो त्यो निकाय चाहिँ चुपचाप छ। तपाईँहरू प्रधानमन्त्री भेट्ने भनेर जानुहुन्छ, प्रधानमन्त्रीले प्रधानमन्त्रीको सल्लाहकारलाई भेटाएर पठाइदिनुहुन्छ। के लाग्छ कि हाम्रो रगतहरू साँच्चीकै यत्तिकै खेर गएका हुन्, हाम्रा रगतहरूको मूल्य चाहिँ शून्य थिए, वा हामीले बगाएका ती रगतहरू, ती बलिदानहरू, गुमाएका ती साथीहरू साँच्चीकै यति वेटलेस थिए, भ्यालुलेस थिए? के लाग्छ तपाईँलाई?
त्यसो भन्न हामीले भन्न सक्दैनौँ, त्यसरी हामी व्यक्त गर्न सक्दैनौँ। इतिहासले कहिले पनि भुल्दैन। जसरी आन्दोलन भयो, जसरी आन्दोलन शहादत हुनुभयो, जसरी हामी घाइते भयौँ, यो एउटा इतिहास हो। यो यस्तो इतिहास हो कि तपाईँको युगौँ युगसम्म, अब आउने युगौँ युगसम्म पनि नयाँ पुस्ताहरूले यसलाई अध्ययन गर्नुपर्छ, यसलाई बुझ्न जरुरी हुने खालको इतिहास बनेको छ। यो संसारलाई पनि एउटा च्यालेन्ज गर्ने खालको इतिहास बनेर आएको छ भदौ 23 र 24। त्यस कारणले गर्दाखेरि होला अहिले हामीले छानिएका पात्रहरूमा त्यो कमजोरी देख्यौँ हामीले, उहाँहरूले महसुस गर्न सक्नु भएन। विकास भाइले भनेको जस्तो आफ्नो आफ्नो गुमेको भए आफूलाई महसुस हुने हो, अरूको गुम्दाखेरि त्यो जसको गुमेको त्यसलाई महसुस हुने हो।
हो।
त्यो भएर महसुस दिलाउने तरिका उहाँले सिकाउनु भयो, त्यो गेम पनि खेल्नु पर्ने दिन आउन सक्छ। म यति भन्न चाहन्छु, आज को पात्र आएर कसले सम्हालिरहेछ सम्बन्ध भएन।
यो आन्दोलन नितान्त हामीले के को लागि गरेका थियौँ, यो आन्दोलनको उपलब्धि के के हुन्, यसलाई संस्थागत गर्ने कसरी भन्ने कुरामा होला। आजको प्रधानमन्त्रीज्यूले अलिकति त्यसमा धेरै रुलिङ गर्नुपर्ने कुराहरूमा उहाँ चुक्नु भएको छ होला।
रुलिङ गर्नुपर्ने होला।
तर हामी जो सहभागी भएका छौँ, हामीले जे चाहेर हामी सहभागी भएका थियौँ, हामीले यो भुल्दैनौँ। यो इतिहासलाई भनौँ न संस्थागत गर्ने जिम्मेवारी हामीमा छ। पात्र फेर्नलाई हामीलाई आउँछ र हामीले त्यसरी फेरेकै हौँ। भोलि यो पात्रलाई फेर्न हामीलाई कुनै पनि गाह्रो हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले हालको सरकारले हाम्रो समस्यालाई चाहिँ जसरी अवमूल्यन गरेर अगाडि बढ्यो, जस्तै सरकारको पहिलो दायित्व भनेको तपाईँको भदौ 23 र 24 गते 2082 भदौ 23 र 24 गते भएको आन्दोलनको घटनालाई लिएर चाहिँ त्यस पश्चात चाहिँ त्यो आन्दोलनलाई चाहिँ मूल मर्म बनाएर चाहिँ त्यसमा चाहिँ अगाडि बढ्नु पनि सरकारको कर्तव्य थियो। तर सरकार गइरहेको थियो कता? सुकुम्बासी समस्या देख्यो सरकारले। सरकारले देख्यो कतापट्टि के समस्या। सरकार यसरी हिँडिरहेको थियो कि हाम्रो आन्दोलन चाहिँ त्यही तपाईँको कुनै एउटा सानो समूहले चाहिँ यसो क्षणिक एउटा आफ्नो हक अधिकार माग्न जस्तो गर्ने, मिडिया ट्रायल गर्ने जस्तो पाराको उहाँले त्यो सोच्नु भएको जस्तो हामीलाई अहिले अनुभूति भइरहेको छ। रियलमा अनुभूति हामीलाई त्यही भइरहेको छ क्या। हामीले त अहिले सरकार भनेको चाहिँ यो गृहमन्त्री मात्र हो कि जस्तो हामीलाई त्यो अनुभव पनि बनाउनु भएको छ है। धन्न त्यो एउटा हामीसँग औपचारिक रूपमा छलफल हाम्रो कुराहरूलाई चाहिँ गम्भीर रूपमा सुनेर अलिकति रोचक
भनेको तपाईँहरूले सहजै महसुस गर्न पाउने, भेट्न पाउने, कुराकानी गर्न पाउने भएको हुनाले गृहमन्त्री मात्रै सरकार हो कि जस्तो चाहिँ अनुभूति भइरहेको छ।
त्यति हुनाले हो कि भने त्यो महसुस हामीलाई त्यति मात्र एउटा मन्त्रीलाई हामीले सरकार सम्झेर हामीले त्यो महसुस गर्ने एउटा भनौँ न पछिल्लो समय मौका चाहिँ पायौँ। तर हामी विश्वस्त चाहिँ छैनौँ, सरकारको कामप्रति हामी विश्वस्त छैनौँ। सरकारले गरिरहेका कार्य हो, सरकारले फेरि कामै गरेको छैन भन्न मिल्दैन, गरेको छ। 5-7वटा राम्रा कामहरू अस्ति मैले पनि एउटा सूचक बनाएर हालेको थिएँ। राम्रो कामको हामी प्रशंसा गर्छौँ जहिले पनि, नराम्रो कामको हामी खबरदारी गर्छौँ होइन। राम्रा कामहरू गरेको छ। देशमा उद्योग धन्दाहरू बन्द थिए, ती सबै अब खोल्ने प्रक्रियामा सरकार अगाडि बढेको छ। कृषितिर सरकारले लगानी गर्न खोजिरहेको छ। यो एउटा सुरुवाती राम्रो चरणहरू छ सरकारको, त्यसलाई हामीले राम्रो भन्नुपर्छ। व्यवस्थापनका कुराहरूमा सरकारले गर्दै आएको भूमिका हामीलाई जस उत्साहजनकै छ। तर मैले अघि भने नि हजुरलाई, जसरी जुन आन्दोलनको बलमा सरकार आयो, जुन आन्दोलनको बलमा टेकेर सरकार अहिले भनौँ न राज्य सत्तामा पुग्नेहरू, राज्य सत्तामा अब जनताले त त्यही बुझ्ने त नि, हालीमुहाली गरिरहेछन् भन्ने भाष्य खडा गर्दा अलिक नमजा लाग्ला। तर हाम्रो हक अधिकारलाई संस्थागत गर्ने कुरामा उहाँहरू चुक्नु भयो नि त। त्यो चुकेको देख्दाखेरि चाहिँ उहाँहरू न पुरानै
दर्राको हो कि होइन, त्यस्तै सोचिरहनुहुन्छ कि भने त्यही गतिविधि दोहोऱ्याउनुहुन्छ कि भन्ने चिन्ता चाहिँ छ।
पुरै दराहरूको जस्तो तपाईँको हालीमुहाली गर्ने एकदम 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 चिन्ता छ
एकपटक तपाईँहरूप्रति फेरि घाइतेहरूकै विषयमा पनि वाद विवाद छ। तपाईँहरूलाई नै केही घाइतेहरू, विशेष गरी हामी जेन्जी आन्दोलनमा घाइते भएका हौँ भन्ने ढङ्गले सोच्ने भन्दा पनि हामी कुन पार्टीलाई समर्थन गर्छौँ वा कुन पक्षलाई समर्थन गर्छौँ भन्ने जस्तो एउटा विरोधाभास तर्क पनि सुनिन्छ। तपाईँहरूलाई केही साथीहरूले आरोप प्रत्यारोप पनि लाउनुहुन्छ कि उहाँहरू सरकार निकटको हुनुभयो अथवा विभिन्न दल निकटको हुनुभयो, उहाँहरूले चाहिँ घाइते जेन्जी नेपाल भनेर संस्था पनि स्थापना गर्नुभएको छ, दर्ता प्रक्रियामा पनि लैजानुभयो, तर हामीलाई बेवास्ता गरिरहनु भएको छ भनेर केही घाइते साथीहरूले हामीसँग दुखेसो पोख्नुभयो। यसको चाहिँ वास्तविकता के हो?
होइन। यस्तो छ, अब सबै साथीहरू भनौँ न सबैको आफ्नो व्यक्तिगत अधिकार, व्यक्तिगत हकका कुराहरू हुन्छन्, व्यक्तिगत स्वतन्त्रताका कुराहरू हुन्छन्। त्यसमा लाएर उहाँहरूले अब मिडियामा नि बोल्नु भयो होला, आफ्नो मनका दुःख गुनासोहरू पोख्नु भयो होला। तर हामीले अहिले जसरी घाइते जेन्जी नेपाल भन्ने संस्था दर्ता गरेको विगत 7-8 महिना भयो, हाम्रा साथीहरूले बहुत दुःख गरेर घाइते हुँदाकै अवस्थादेखिबाट नै उहाँहरूले यो संस्था दर्ता गराउन यति धेरै लागि पर्नुभयो कि उहाँहरूको यो योगदानको हामीले एकदम उच्च मूल्याङ्कन गर्नुपर्दछ। र त्यस पश्चात हामीले फेरि अब साधारण सभा मार्फत नयाँ कार्य समिति गठन गऱ्यौँ, नयाँ अध्यक्षतामा नयाँ कार्य समिति बनाएर हामी अहिले जसिलो पछिल्लो 3 महिनामा जसरी अगाडि बढेका छौँ, यो पनि एकदम सराहनीय काम हो संस्थाप्रति, संस्थाले गरेको कामप्रति। अब हो एका साथीहरूलाई चित्त बुझ्दैन, उहाँहरूलाई अब के कुराले चित्त बुझ्दैन, उहाँहरू अब आफ्नो निर्णयमा हिँडो सबैजना भन्ने चाहनुहुन्छ कि संस्थाको निर्णय भन्दा नि मेरो व्यक्तिगत निर्णय चाहिँ राम्रो हो भन्ने खालको उहाँहरूलाई लाग्दो हो, लाग्न ठिक हो, उहाँहरूको एउटा अधिकारका कुराहरू छन् त्यसमा, त्यसमा हामीले कुनै पनि बाधा अडचन ल्याउँदैन। तर संस्थाको हकमा अहिले जति पनि 2708 जना घाइतेहरू हाम्रो संस्थाको वरिपरि हुनुहुन्छ। हामी त्यसको प्रतिनिधि पात्रहरू भयौँ। जसरी हामी अहिले हिँड्न सक्ने साथीहरू, बोल्न सक्ने साथीहरू अलिअलि बोल्छौँ, हिँड्छौँ होइन, त्यसरी सरकारसँग हामी समन्वय गरिरहेका मात्र हौँ। तर यसको अर्थ यो होइन कि हामी आफ्नो स्वार्थ पुरा गर्नलाई, व्यक्तिगत स्वार्थ पुरा गर्नलाई हामी हिँडेका छैनौँ। हामी नितान्त संस्थाको फाइदा, संस्थाको हक, संस्थामा रहेका सम्पूर्ण सदस्य, घाइते सदस्यहरूको चाहिँ जीवनस्तर, तपाईँको जीवनयापनका कुराहरूदेखि लिएर पुनर्स्थापनाका कुराहरूदेखि लिएर व्यवस्थापन धेरै कुराहरू छन् क्या। त्यो मात्र नभएर नि यो संस्था चाहिँ तपाईँको एउटा राज्यले राज्य सञ्चालन गर्ने शक्तिको चाहिँ अहिले हामी स्टेक होल्डर हौँ। राज्यको स्टेक होल्डर त हामी हो नि त। अहिले त घाइते जेन्जी नेपाल र शहीद परिवार कल्याणकारी समाज भन्ने चाहिँ मेन स्टेक होल्डर हामीले बुझेका छौँ क्या। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हरेकचोटि सरकारले गरेका काम कार्यप्रति चाहिँ हामीले कस्तो खालको प्रदर्शन देखाउने, सरकारलाई कस्तो खालको चाहिँ भनौँ न जवाब दिने भन्ने हामी संस्थाबाटै छलफल गरेर गर्छौँ। कसैको व्यक्तिगत कुराहरू हामी लागू गर्दैनौँ। त्यसैले राम्रो कामको हामीले प्रशंसा गरेका छौँ सरकारको पनि, र नराम्रो कामको खबरदारी गरेका छौँ। र अर्को कुरा हजुरले मलाई भन्नुभयो जुन घाइते साथीहरूको कुरा, एघार साथीहरूले जुन भन्नुभयो नि, उहाँहरू चाहिँ सरकारसँग बढी टाँसिएर चाहिँ हिँड्नुहुन्छ, सरकारको भनौँ न अब नजिकको जस्तो हामीले अब
नजिकको जस्तो देखिनुहुन्छ, उहाँहरू चाहिँ अलिकति अपनत्व गर्न पाउनु भएन, जसको चाहिँ अहिले ताथाबाथाहरू छन् उनीहरूकै हाली मुहाली जस्तो भयो भन्ने आरोप छ।
हामीले होइन आरोप लाउनु भयो उहाँहरूलाई म अलिकति प्रष्ट के जानकारी गर्न चाहन्छु भने उहाँहरूले भन्नुभएको अब होला, उहाँहरूले नि फोटोमा देख्नुहुन्छ हामीलाई, अनि फोटो खिचेर हामीले हाल्छौँ, आज यस्तो कुरा भयो प्रधानमन्त्री के अरे मन्त्रीज्यूसँग, आज यस्तो कुरा भयो सचिवज्यूसँग भनेर हामीले सामाजिक सञ्जालमा हाल्छौँ, हाम्रो संस्थाको तर्फबाट नै हाल्छौँ, समग्रलाई जानकारी होस् न त हामीले के गरिरहेछौँ भनेर हाल्छौँ। तर त्यही विषयहरू उहाँहरूलाई अलिकति तितो लाग्छ, किनभने उहाँहरू त्यहाँ समावेश हुन आफ्नो ढङ्गले हामीलाई लान खोज्नुहुन्थ्यो भने हामी चाहिँ होइन है, मेरो व्यक्तिगत ढङ्गले मैले लान मिल्दैन संस्थालाई, संस्था संस्थागत ढङ्गले चल्नुपर्छ, त्यसपछि मात्र हाम्रो माग मुद्दाहरू भनौँ न तपाईँको स्ट्रङ हुन्छ, त्यसपछि हामी अगाडि बढ्न सजिलो हुन्छ भन्ने हाम्रो मान्यता छ।
सक्नुहुन्न।
उहाँहरूलाई त्यो कुरा चित्त बुझ्दैन, मेरो तरिकाले चल्नु पऱ्यो नि त भन्ने खालको साथीहरू हुनुहुन्छ एक दुईजना, उहाँहरूले होला अलिकति भाष्य खडा गर्नुहुन्छ, त्यसमा हामी खासै होइन, त्यसमा हाम्रो दुःख छैन।
खैर त्यो विषयमा फेरि छलफल गरौँला। विकासजी, जस्तो यहाँहरूले घाइते जेन्जी नेपाल भनेर स्थापना गर्नुभएको छ, तपाईँहरू त आफै घाइते हुनुहुन्थ्यो, तपाईँहरूले त उपचारको खोजी गरेर हिँडिरहनु भएको थियो, आफ्नै जेबबाट, आफ्नै गोजीबाट, आफ्नै घरबाट धेर थोर पैसा लिएर वा रकमले उपचार गरेर हिँडिरहनु भएको थियो। यसलाई संस्थागत गर्नुपर्छ, संस्था स्थापना गरेरै हामी घाइतेहरूको वकालत गर्नुपर्छ भन्ने महसुस चाहिँ किन भयो?
आन्दोलन सकेको अलि बढी नै दिन बितिसकेको थियो, महिनौ बितिसकेको थियो। हामी कति धेरैजना अस्पतालको खाटमा थियो, कति धेरैजना घरमै क्वारेन्टाइन थियो होइन। अब त्यो अवस्थामा हाम्रो मुद्दा कसैले सुनिरहेको थिएन। झन् हामी टोली बनाई बनाई पनि गएको हो। अनि यसका लाभहरू धेरैजनाले हाम्रो यो होइन, हामी घाइते हामी भयो, हामी पीडामा छौँ, हामीलाई निकास चाहिएको हो नि त, राष्ट्रलाई निकास चाहिएको हो, त्यसको लागि हामी लडेको हो। तर आफू यदि अस्पतालको खाटमा हो भने आफ्नो पनि स्वास्थ्य हेर्नु पर्यो, हामीलाई पनि निकास चाहिएको थियो। यसको फाइदा धेरैजसो टोलीहरूले उठाउन खोजिरहेको थियो, टोली बनाएर जाने। सुशीला सरकारज्यू अस्ति भन्नुभएको थियो,
अन्तरिम सरकार बन्ने बेलामा।
अन्तरिम सरकारज्यूले यो कुरा स्पष्ट रूपमा भन्नुभएको थियो कि कतिवटा जेन्जी आउँछ दिनभरिमा, 10वटा जेन्जी टोली आउँछ होइन, त्यो मध्ये सबजना आफ्नो आफ्नो स्वार्थ, कति धेरैजना राष्ट्रहितको कुरा पनि लगेको होला, तर बिना स्वार्थ धेरै जसो मान्छे केही गर्दैन।
हो हो।
अनि जो ओरिजिनल पीडित छ त्यो त पीडितै बसिहाल्छ नि त, त्यसको कुरै त्यहाँसम्म जाँदैन। त्यही भएर हामीहरू सबैजना सल्लाह गरेर संस्था खोल्नु पर्यो, संस्था दर्ता गराएर संस्थागत जाने हामी भनेर कुरा चाहिँ उठायो,
भनेको वास्तविक जेन्जी, घाइते जेन्जी जो छन् तिनीहरूको चाहिँ प्रतिनिधित्व हुने गरी र जसले छलछाम गरिरहेका छन् जेन्जीको नाममा, घाइतेका नाममा सरकारसँग स्वार्थ लुट्न खोजिरहेका छन्, उनीहरूले चाहिँ बहिष्कार नै गर्ने गरी चाहिँ यहाँहरूको संस्था स्थापना भएको हो।
बहिष्कार गर्ने। हजुर। अनि
जस्तो अहिले यो संस्था चाहिँ बादल राईको अध्यक्षतामा यहाँहरूले गठन गर्नुभएको छ। के गर्छ अब यो संस्थाले? यो संस्थाको भूमिका कस्तो रहन्छ? संस्थाले कसरी काम गरिरहेको छ?
यो संस्थाको अहिले प्रथम कर्तव्य भनेको हामी घाइतेहरू जति छन् होइन, तिनीहरूको शिक्षा, स्वास्थ्य तथा रोजगारको विषयमा कुरा उठाउने र कार्यान्वयन पनि गर्ने। सबैजना अहिले धेरैजसो पीडितहरू छन्, धेरैजनाले आफ्नो जागिरै गुमायो, अङ्गै भङ्गै गुमाइसक्यो, तिनीहरूले कामै गर्न सक्दैन। अब तिनीहरूले के गर्न सकिन्छ त्यसको निष्कर्ष निकालेर उहाँहरूलाई त्यही साइड पुस गर्ने, अलि अगाडि सार्ने हो। अनि त्यसपछि हामी अझै के प्लानिङ गर्दैछौँ भने यो संस्था हामी घाइतेको लागि मात्रै नगरेर पुरै देशका युवाहरू तथा अन्य पीडितहरू छन्, तिनीहरूले समस्या लिएर आयो भने तिनीहरूको पनि समस्या समाधान गर्नेतर्फ हामी जोड दिइरहेछौँ। पुरा राष्ट्रिय एकता गरेर अगाडि बढ्ने योजना छ हाम्रो।
म एकछिन रविनजीसँग फेरि फर्किन्छु। रविनजी, जस्तो यहाँहरूले घाइते जेन्जी नेपाल भनेर चलाइरहनु भएको छ, यहाँहरूसँग त यसै त उपचार गर्ने पैसा पनि छैन, यहाँहरूले आफ्नै गोजीको खाजा खर्च कटाएर विभिन्न सङ्घर्ष गरिरहनु भएको छ, तर यहाँहरूको सिंहदरबार नजिकै कार्यालय छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर,
कि अघि तपाईँले थोरै पृष्ठभूमिमा भन्नुभएको थियो कि सरकार गृहमन्त्रीले देख्दा मात्रै छ जस्तो लाग्छ, अथवा जेन्जीसँगको समन्वयमा, जेन्जीसँगको सम्पर्कमा, जेन्जीसँगको संवादमा सुदन गुरुङ मात्रै हुनुहुन्छ भन्ने वा उहाँ लगायतका केही मन्त्री हुनुहुन्छ भन्ने छ। यहाँको कसरी सञ्चालन गर्नुभएको छ, यसको लागि खर्च चाहिन्छ होला, त्यो खर्चको व्यवस्थापन कसरी भइरहेको छ र आगामी दिनमा कसरी लैजाने सोच गरिरहनु भएको छ?
पक्कै पनि हामीले विगत अब आन्दोलन पश्चात विगत 9 महिनादेखि निरन्तरको पहल, निरन्तरको सरकारसँग पहल, निरन्तरसँग छलफल, निरन्तर हामीले आग्रह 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 गर्दा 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 गर्दै बल्ल बल्ल हामीलाई कार्यालयको लागि एउटा उहाँले फ्लाइट भनौँ न एउटा रुमको व्यवस्थापन गरिदिनु भयो।
उहाँले भन्नाले चाहिँ
उहाँले म त्यही भएर एकदम क्या व्यक्तिलाई भन्न मन लाग्छ मलाई, माननीय पूर्वाधार मन्त्री सुनिल लम्सालज्यूले चाहिँ ल हुन्छ नि त, उहाँको एउटा बोलीले हुने रहेछ आखिरमा।
सुनिल लम्सालले।
हेर्नु है त, मन्त्रीज्यूहरूको एउटा बोलीले पुग्ने कुराहरू छ नि त होइन। 10 महिनासम्म हामी यसरी लाग्यौँ कि त्यो संस्थाको अफिसको लागि कार्यालय दिनु न हामीलाई एउटा संस्थागत ढङ्गले हाम्रा घाइतेहरूलाई समेटेर लान सक्यो भने घाइतेहरू, यथार्थ घाइतेहरूलाई हामीले पहिचान गर्न सक्छौँ, सरकारलाई पनि राज्यलाई पनि त्यो सहज हुन्छ काम गर्नलाई, दिनु न दिनु न भन्दाखेरि पाइएन। तर 10 महिना पछाडि जसरी हामीले अब 81 पाएको हामीलाई महसुस भयो क्या अफिस पनि, अनि हामी खुसी भयौँ। हाम्रो अफिस कार्यालय 3 तला माथि छन्, अफिस के को त भन्दाखेरि घाइतेहरूको। तर हामी त्यो दिन एकदम खुसी थियौँ क्या, हामीलाई 3 तला माथि अफिस भएको भन्ने नै हामीलाई महसुस भएन। भनेपछि हाम्रा यावत साथीहरू होइन, अब बैशाखी टेकेर कति साथी व्हिलचेयरमा हुनुहुन्छ, बोकेर पनि हामीले माथि लग्यौँ क्या साथीहरूलाई।
भनेको जेन्जी आन्दोलनमा भएको पीडा अलिक कम भएको महसुस भयो तपाईँहरूलाई?
अनि हेर्नुहोस् न, भने मतलब हामी जहिले पनि साथीहरू जान्थ्यौँ भित्र होइन, एका साथीहरू जान्थ्यौँ, 2-3 जना 5-6 जना जान्थ्यौँ, तर हाम्रो सुन्ने ठाउँै भए जस्तो हामीलाई व्यक्तिगत कुरा गरे जस्तो महसुस हुन्थ्यो क्या त्यहाँनिर। अब हाम्रो आवाजै नसुने जस्तो महसुस हुने। तर अहिले चाहिँ हाम्रो एउटा संस्थागत रूपमा हामी गएपछि चाहिँ हाम्रो एउटा पावर बिल्डअप भयो कि अब चाहिँ हामी केही गर्न सक्छौँ कि भन्ने त्यो एउटा हामीमा एउटा त्यो ऊर्जा चाहिँ अहिले एकदम आएको छ क्या। भने मतलब अब हामीले सरकारलाई चाहिँ हाम्रा माग मुद्दाहरू, हाम्रा अधिकारका विषयहरूलाई संस्थागत गर्ने कुराहरू, जस्तै 2708 घाइते छन् भने सरकारसँग त यो रेकर्ड पनि थिएन, 2708 जना घाइते छन् भन्ने रेकर्ड पनि सरकारसँग थिएन क्या। हामीले उपलब्ध गराएर खोजखाज गरेर स्टेप बाई स्टेप दिँदै आएका थियौँ क्या। भनेपछि अब हामी संस्थागत भएपछि एउटा कुरा के हुन्छ त भन्दाखेरि यी सबै घाइते साथीहरूलाई चाहिँ हामीले एउटै छातामुनि राखेर चाहिँ उहाँहरूको यथार्थ समस्या के हो यकिन गरेर चाहिँ त्यो समस्याको आधारमा, प्राथमिकताको आधारमा चाहिँ साथीहरूलाई पहिला हामीले संस्थाबाट नै के कस्तो सहयोग गर्न सक्छौँ। अब अहिले त हजुरले भने जस्तो हाम्रो संस्था कसरी चल्छ भन्ने कुरामै हामी अनभिज्ञ भएको छौँ। हामी अहिले चाहिँ साथीभाइबाटै जोडेर सरसाफर गरेर हामी अब गाडी भाडा पनि हुँदैन, कोही साथीसँग खाजाखानी खर्च हुँदैन, कोही भनेपछि हामी साना साना समस्यामा नै अल्झिरहेको छौँ क्या। तर ती समस्याहरूलाई नि हुने साथीहरूले कन्ट्रिब्युट गरौँ न त, ल मिलेर गरौँ, अर्कोचोटि फेरि अर्कोले यसरी गरौँ, बिस्तारै सबै कुरा राम्रो हुन्छ नि त भन्ने हिसाबले हामी अघि बढिरहेका छौँ। संस्था चलाउनु त गाह्रो त गाह्रो नै हुन्छ, तर राज्यबाट पाएको भनेको हामीले कार्यालयको लागि ठाउँ पाएका छौँ। र अर्को कुरा हामीले जुन पूर्वाधार मन्त्रीज्यूले जसरी भन्नुभयो हामीलाई चाहिँ ल तपाईँहरूलाई यो अफिसको लागि के के चाहिन्छ सामग्रीहरू हामी उपलब्ध गराइन्छौँ, मन्त्रालयबाट उपलब्ध गराइन्छौँ भनेर उहाँले लिस्ट तयार गरेर दिनु भन्नुभयो, हामीले दिएका छौँ। त्यो पनि दिएको लगभग लगभग 8-10 दिनै भयो होला। अब त्यो आउँछ भन्ने आशा भएन, अब हामीलाई आशा धेरै छ, आशा चाहिँ धेरै छ।
आशामा बसिरहनु भएको छ। हामी अन्तिम अन्तिममा छौँ, म विकासजीसँग जान्छु। विकासजी, कि सरकारले समग्रमा जेन्जीहरूको वा घाइतेहरूको विषयमा काम गर्न सकिरहेको छैन, यो साँचो हो। जति गर्नु पर्थ्यो त्यति भइरहेको छैन, यहाँहरू पनि सन्तुष्ट हुनुहुन्न र जेन्जीका अभिभावकहरू पनि सन्तुष्ट हुनुहुन्न। हामी कहाँ आएर पनि धेरै अभिभावकहरूले दुखेसो पोख्नुहुन्छ, गुनासो सुनाउनुहुन्छ, सरकारप्रति असन्तुष्ट जनाउनुहुन्छ। तर कम्तीमा आशा गर्न त सकिएला। यो 5 महिनाको अवधि चलिरहेको छ, बालेन सरकार बनिरहेको, 5 वर्षको समय अझै बाँकी छ, आशा पाल्न त सकिएला। तर सरकारको बाटो, सरकार हिँडिरहेको बाटो चाहिँ ठिक छ भन्ने लाग्छ? यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ सरकारको यात्रालाई?
म घाइतेहरूको कुरा उठाउँछु, म घाइतेहरूकै विषयमा बोल्छु, अलि त्यसकै हिसाबले आन्सर दिन्छु यहाँलाई। राष्ट्र, सम्पूर्ण राष्ट्रको लागि के गर्दै हुनुहुन्छ होला, राम्रो गर्नुहुन्छ कि नराम्रो गर्नुहुन्छ त्यो एकातर्फ हो। घाइतेहरूको लागि के गर्दै हुनुहुन्छ भन्ने कुरा म राख्छु यहाँ। उहाँ डिभाइड एन्ड रुल भन्ने पोलिसी एकदम राम्ररी फलो गर्दै हुनुहुन्छ। जस्तो अघि पनि कुरा निस्किसकेको थियो, 23 बुँदे माग हामीले राखेका थियौँ, हाम्रो 23 बुँदेलाई चेन्ज गरेर 24 बुँदे थपिदिनु भयो। माथिबाट त्यो समयमा एउटा कन्फ्लिक्ट क्रिएट कस्तो गर्नुभएको थियो भने ए ग्रेड घाइते, बी ग्रेड घाइते, सी ग्रेड घाइते, डी ग्रेड घाइते, चारवटा ग्रुप छुट्याउने, एउटालाई भात खान दिने, अर्कोलाई दाल खान दिने, अर्कोलाई तरकारी खान दिने, यसरी डिभाइड गराएको थियो होइन।
हो हो।
त्यतिखेर ठुलै कन्फ्लिक्ट भइरहेको थियो। आखिर हुन त सबले योगदान पुऱ्याएको हो नि त, सबले केही न केही गुमाएकै हो। ल हामी मान्छौँ जो ए ग्रेडका घाइतेहरू हुनुहुन्छ, बी ग्रेडका हुनुहुन्छ, उहाँहरूले शारीरिक रूपमा होइन मानसिक रूपमा अलिक बढी भोग्नु भएको छ, उहाँहरूलाई अलिक बढी केही न केही होइन स्पेसल त पाउनु पर्यो। अब जस्तो विशेष अधिकार हुनु पर्यो, अब विशेष अधिकार उहाँहरूलाई हुनु पर्यो भन्दैमा अरू अरूलाई इग्नोरै गरिदिने, पटक्कै केही आँखै छोपिहाल्ने त्यस्तो पनि गर्नु हुँदैन थियो।
विशेष अधिकार उहाँहरूलाई हुनु पर्यो भन्ने चाहिँ।
उहाँहरूले जसरी सी र डी ग्रेडका घाइते छुट्याएर उहाँहरूको लागि कुनै पनि सुविधा छोड्नु भएको थिएन। आज उनीहरू एकदम स्वस्थ हुनुहुन्छ, ठिक छ। सी र डी भनेको एकदम साधारण घाइते, एकदम साधारण छ, तर शरीरको भित्र छर्रा छ अझै पनि। भोलिका दिन गएर त्यो इन्फेक्सन गरेर क्यान्सर पुर्याइदियो भने त्यो त ए ग्रेडभन्दा नि खतरनाक भयो नि त। तर अहिले त डी राखेर इग्नोर गरेर केही सेवा सुविधा नदिने जस्तो बनाएको छ। कमसेकम उनीहरूको पनि हेल्थ इन्सुरेन्स जस्ता कुराहरू, यो कुराहरूमा ध्यान दिनुपर्ने हो। तर नै कन्फ्लिक्ट कसरी हुन्छ, डिभाइड गरिदिने, कन्फ्लिक्ट भयो सबै सकियो, अनि झन् उहाँहरूको काम सजिलो हुन्छ। त्यतिकै पनि हामीलाई इग्नोर गर्दै जाँदै हुनुहुन्छ, पुरै राम्ररी इग्नोर गरिदिने।
अब चाहिँ अपेक्षा छ कम्तीमा त्यो पुरा हुन्छ भनेर, अथवा यो घाइते जेन्जी नेपालले ती विषयहरू चाहिँ उठाउनेछ।
हामी घाइते जेन्जी नेपालले त उठाइसकेको यो कुराहरू, यो माग मुद्दाहरू एकदमै हामी नराम्रो काममा विरोध गर्दै जाँदैछौँ, खबरदारी पनि गर्दै जाँदैछौँ। तर हामीसँग एउटा मात्रै कुरो के छ भने आशा, हामी आशा गरेर बसिरहेछौँ। अनि सबभन्दा धेरै आशा भनेको गृह मन्त्रालय तथा पूर्वाधार मन्त्रालय, बाँकीको मन्त्रालय पनि छ भन्ने कुरा हामीलाई थाहा पनि छैन, यसरी भन्दा मिल्छ। किनकि बाँकीको मन्त्रालयबाट हामीसँग होइन कोअपरेट गर्न कोही पनि आउनु भएको छैन।
हस्, म एकचोटि फेरि अन्तिममा चाहिँ रबिनजीतर्फ फर्किन्छु। रबिनजी, हामी अन्तिममा छौँ। यहाँहरूले चाहिँ यहाँहरूको संस्थाले आगामी दिनमा चाहिँ कसरी यात्रा तय गर्छ, जस्तो यहाँहरूले विभिन्न कार्यक्रमहरू पनि तयार गरिरहनु भएको छ र देशको शासन सत्तामा रहेका वा सरकारले चाहिँ केही शहीदहरूको शालिग पनि तयार गरिरहेको छ। यो जेन्जी आन्दोलन भएको दिनमा चाहिँ अनावरण गर्ने गरी त्यो तयारी पनि थालिरहेको छ। अब यहाँहरूसँग निरन्तर संवाद हुने होला, अहिलेसम्म नभए पनि, किनभने यो नेपालीहरूको संस्कार जस्तो भएको छ, नेपाली राजनीतिको पनि संस्कार जस्तो भएको छ कि जब त्यो घटनाको मिति वा गते नजिक आउँछ तब चाहिँ सलबलाउने, अलिक क्रियाशीलता जस्तो देखाउने, त्यति बेलाको आक्रोश, त्यति बेलाको उत्तेजनाहरूलाई साम्य पार्नको लागि केही न केही नाटक मञ्चन गरिदिने लगायतका गतिविधिहरू हुन्छन्। अब यो विषयमा घाइते जेन्जी नेपाल कति सिरियस छ, यसले अब कस्ता कार्यक्रमहरू गर्छ र यहाँहरूले अन्तिममा सरकारबाट गरेको अपेक्षा के हो?
धन्यवाद तपाईँलाई यो सम्झाउनु भयो, मलाई यो आन्दोलनलाई फेरि रिमाइन्ड गराउनु भयो। अब भाद्र 23 गते आउँदैछ, भाद्र 23 र 24 गते आउँदैछ। हामीले भदौ 23-24 गते गरेको आन्दोलनको उपलब्धिहरू त अब संस्थागत हुने क्रममै छन्। हामी भनौँ अघि नै भनिहाल्यौँ, आशावादी छौँ होइन, हामी पूर्ण आशावादी अझै पनि छौँ। र घाइते जेन्जी नेपालको भूमिकाको विषयमा भन्नुपर्दाखेरि चाहिँ अब घाइते जेन्जी नेपाल एउटा घाइतेहरूको मात्र संस्था नभएर जेन्जी विद्रोहको नै, यो जेन्जी आन्दोलनको नै लिड गरेर हिँड्ने एउटा संस्था बन्न खोजिरहेको छ। त्यसको लागि अग्रसर भएर अगाडि बढेको छ। हामीले सातै प्रदेशमा हाम्रा संस्थाहरूको भनौँ न शाखा कार्यालयहरूदेखि लिएर हाम्रा सातै प्रदेशमा भएका घाइते साथीहरूलाई जोडेर सबै ठाउँमा हामीले सञ्जाल बनाएर यो संस्थालाई अलिकति अझ हाइपमा लाने हामीले प्लान गरेका छौँ। र आउँदो भदौ 23 गते हामीले हाम्रा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम लगायत उहाँहरूको सम्झनामा विशाल कार्यक्रम गर्ने योजना पनि बनाइसकेका छौँ। त्यसको हामीले खाका कोरिसकेका छौँ। यही तपाईँको संसद भवनमा, बानेश्वर स्थित संसद भवन, पुरानो संसद भवनमा हामीले यो कार्यक्रम गर्दैछौँ। यो कार्यक्रम सभ्य भव्य बनाउने हाम्रो जिम्मेवारी हो, हामी गर्दैछौँ। र यो हजुरले भने जस्तो यो दिनलाई चाहिँ प्रयोग गर्नलाई अब फेरि सल बोलाउन थालेका छन् है। यो भदौ 23लाई फेरि अब अलिकति अराजक तत्त्वहरू हुनुहुन्छ जो जेन्जीको नाममा, अभियन्ताको नाममा उहाँहरूले चाहिँ यतिसम्म अराजकता फैलाउँदै हुनुहुन्छ अहिले पनि। उहाँहरू पनि हामीसँग समन्वय गर्नुहुन्न क्या, उहाँहरू पनि। त्यही भएर यो स्वार्थ समूहहरूले चाहिँ के चाहिँ गर्न सक्छन् भने तपाईँको हामीले भनेका छौँ सरकारले हाम्रा माग मुद्दा पुरा गरेनन्, तर हामी भन्दैछौँ नि त हामी आशावादी छौँ है, किनभने राज्यले नगरे कसले गर्छ त? कारण के हो त? विविध कारणहरू होलान्, अब कानुनी प्रक्रियाहरू रहेछन् त्यहाँनिर होइन, हामी त भित्र छिरेपछि थाहा भएन यो प्रक्रियाले गर्दा गाह्रो हुन्छ, कानुनी प्रक्रिया अडचनहरू आउँदो रहेछ, विधि विधानमा चल्दाखेरि त्यही संविधानमा टेकेर जाँदाखेरि चाहिँ पुरानो संविधानको धाराहरू चाहिँ तपाईँको नेताहरूले चाहिँ तपाईँको आफू पाएको बना हुनाले गर्दाखेरि त्यो कुराले गर्दाखेरि चाहिँ अहिले गाह्रो भइरहेछ क्या हाम्रा माग सम्बोधन हुनलाई पनि। तर त्यो भन्दैमा हामी चुप लाएर बस्ने त होइन नि त, प्राथमिकता त हामीलाई राख्नु पऱ्यो नि त। त्यस कारणले गर्दा त्यसलाई अध्यादेश मार्फत हुन्छ कि के गरेर हुन्छ, त्यो राज्यले चाहिँ हाम्रा माग मुद्दालाई चाहिँ प्रायोरिटीमा राख्नु, प्राथमिकता राख्नै पर्छ।
प्राथमिकता दिनु पर्यो भने चाहिँ।
जस्तै अब जेन्जी परिषदको कुराहरू छन्, जेन्जी परिषद भनेको यस्तो परिषद बन्नु पऱ्यो कि यो आन्दोलनलाई प्रतिनिधित्व गर्ने खालको परिषद बन्नु पऱ्यो, राज्यबाट नै पाएको एउटा अधिकार हुन्छ नि, अधिकार पाएको एउटा परिषद हामीले गठन गर्न खोजेका छौँ। यसमा पनि हामीलाई अलिकति पछिल्लो समय चाहिँ समाहित गर्नुभयो उहाँहरूले, होइन भने पहिला चाहिँ उहाँहरूकै भित्रै च्यानलबाटै यो परिषदै गठन गर्न लागिसक्नु भएको थियो क्या उहाँहरूले। भने मतलब जो हो, जो आन्दोलन सहभागी भएर शहादत प्राप्त गर्नुभएको छ, जो आन्दोलनमा सहभागी भएर घाइते हुनुभएको छ, जो चाहिँ अहिले जीवनयापन गर्न गाह्रो अवस्था हुनुहुन्छ, जुन योद्धाहरू हुनुहुन्छ नि, जुन शहीद परिवारहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ हरेक कार्यक्रममा चाहिँ सहभागी चाहिँ राज्यले गराउनै पर्छ। किनभने म भन्छु कि यो सरकार भनेको जेन्जीले ल्याएको सरकार हो, जेन्जी आन्दोलन ल्याएको सरकार हो, न कि कुनै सांसदले चाहिँ हारगुहार गरेर पैसा खुवाएर होइन भोट किनेर आएको सरकार होइन। यो सरकार हाम्रो रगतमा टेकेर आएको छ, हाम्रो बलिदानीमा टेकेर आएको सरकार हो। हाम्रो रगतमा अहिले पनि यो सरकारको सिंहदरबारमा लाग्ने छापहरू, मसीहरूमा हाम्रो रगत छ, त्यो रगत लतपतिएको छ।
हो।
त्यस कारणले गर्दाखेरि यो रगतलाई चाहिँ यो सरकारले नभुलोस्। हामी अझै पनि म भन्छु सरकारप्रति हामी फुल आशावादी छौँ, पुरै आशा गर्छौँ,
तर सरकारले पनि जेन्जीको विश्वास नगुमाओस् भन्ने चाहिँ यहाँहरूको भनाइ छ।
नगुमाओस्। यसमा म गम्भीर ध्यान आकर्षण चाहिँ गराउँछु सरकारको।
उहाँ दाइले भर्खरै भन्नुभएको थियो भदौ 23 र 24 गते हामी कार्यक्रम गर्दैछौँ। अनि त्यसको लागि म सम्पूर्ण नेपालीलाई हार्दिक आमन्त्रण गर्छु। भयो यही भदौ 23 र 24 गते घाइते जेन्जी नेपाल र शहीद परिवार तथा कल्याणकारी समाजको तर्फबाट ठुलो कार्यक्रम भइरहेछ। एकदमै त्यसलाई सभ्य भव्य बनाइदिन सबैलाई अनुरोध छ, सबैजना आइदिनु होला।
हस्, यहाँहरूले समय दिनुभयो, समय र जानकारीको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।